भक्ति साथ जीवन जिउने इच्छा गर्नेहरू एकजना, दुईजना, तीनजना होइन, सबैजना हो क्या। सबैजना चाहिँ केमा पर्नेछन् भने सतावटमा पर्ने नै छन् भन्छ। आमेन। तपाईँको दर्शनको अगाडि कसैले बाधा ल्याउँदैछ भने परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ, त्यो बाधालाई तपाईँको सिँढी बनाइदिनुहुन्छ क्या। आमेन। तपाईँको जीवनमा यदि येशू ख्रीष्टलाई शैतानले देख्छ भने तपाईँको जीवनबाट काम पनि राम्रो हुन्छ, तपाईँको जीवनद्वारा प्रभाव पनि राम्रो पर्छ र तपाईँको जीवनमा त्यही अनुसारको सतावट पनि आइरहन्छ, आइरहन्छ, आइरहन्छ। आमेन। भक्ति साथ जीवन जिउने इच्छा गर्नुभयो भने सतावट आउँछ। अभिषिक्त जन तपाईँ हुनुहुन्छ परमेश्वरको भने तपाईँको जीवनमा सतावट आउँछ। अनि उहाँको नाउँलाई मात्रै तपाईँले प्रचार गरिराख्नु भएको छ, नडराइकन तपाईँले प्रचार गरिराख्नु भएको छ भने तपाईँको जीवनमा समस्या आएन भने अचम्म हुन्छ, त्यो आउँछै आउँछ क्या। उहाँको नाउँलाई तपाईँले प्रचार गरेको गरे गर्नुहोस्, तपाईँले उहाँको नाउँको खातिर सतावट भोग्नै पर्छ, किनभने बाइबल तपाईँको जीवनमा पुरा हुन्छै हुन्छ। जसले येशू प्रभुलाई र संसारलाई हेरेर सम्झौता संसारसँग गरेन भने त्यसको जीवनमा पनि सतावट आएरै छोड्छ। जसले ठुलो दर्शन देखेको हुन्छ, जसको ठुलो दर्शन हुन्छ, त्यो दर्शनलाई भाँड्नको लागि पनि सतावट आउँछ। यदि यी कुराहरू तपाईँको जीवनमा छन् भने सतावट चाहिँ आउँछै आउँछ। अनि सतावटपछि 100 गुणा आशिष पनि छ। आमेन। संसारमा ठुलो इनाम पनि छ, संसारमा मात्र होइन स्वर्गमा पनि ठुलो इनाम छ। अब हामी वचनमा जानेछौँ। आज मेरो वचनको शीर्षक नै के छ त भन्दा सतावट किन आउँछ, होइन? आज क्रिस्चियन हुन सजिलो छ क्या, होइन? अनि धेरै जस्तोको सोच के हुन्छ भने क्रिस्चियन हुँदा बित्तिकै सबै कुराहरू सरर मिल्दै जान्छ भन्ने सोच पनि हुन्छ। अनि त्यो हो, साँच्चीकै येशू प्रभुमा आइसकेपछि हामीले शान्ति, आनन्द, चङ्गाई, छुटकारा पाउँछौँ, होइन? त्यो दुःख सुखलाई सहने शक्ति पाउँछौँ। आज म यसरी अगाडि आएर बोल्न सक्थिनँ यदि उहाँले मलाई नथामिदिनु भएको भए क्या। साँच्चीकै उहाँले मलाई थाम्नु पनि भएको छ। त्यो भएको भएर अनि म तपाईँहरूलाई आज भन्न चाहन्छु कि सतावट मान्छेको जीवनमा किन आउँछ भनेर यो वचनको टपिक नै छ। आज हामी वचनमा जानेछौँ। मैले चाहिँ 5वटा बुँदा बनाएको छु जीवनमा सतावट किन आउँछ भनेर। तपाईँहरू टिप्न सक्नुहुन्छ। 1 नम्बरमा छ भक्ति साथ जीवन बिताउने इच्छा गरेको कारणले गर्दा। अब हेर्नु है, जस्तो सुकै अवस्था होस्, जस्तो सुकै दुःख आओस्, जस्तो सुकै कष्ट आओस्, म चाहिँ डगमगाउँदिनँ, म भक्ति साथ जीवन जिएरै छोड्छु भनेर जसले इच्छा गर्छ नि त्यसको जीवनमा सतावट आउँछ क्या। अस्ति मैले भने नि त, शनिबारको दिनमा परमेश्वरको प्रेमले मलाई उहाँलाई पक्रिनुभन्दा 2 दिन अगाडि उहाँको प्रेमले मलाई यसरी छुनुभयो कि मेरो हृदयलाई, त्यही भएर भन्छ नि ढुङ्गाको हृदय हटाएर मासुको हृदय हालिदिनेछु भन्नुभएको छ नि त, मलाई रुन बाध्य पार्नुभयो। म तपाईँको लागि जे गर्न पनि तयार छु, मूल्य चुकाउन पनि तयार छु, म जे पनि गर्न तयार छु भनेर जब मैले भित्रबाट इच्छा गरेँ नि त, म तपाईँको लागि, तपाईँसँग भक्तिसाथ जीवन जिउनको लागि जे पनि गर्न तयार छु भनेर जब मेरो हृदयले ठान्यो, मेरो मुखले स्वीकार गर्यो नि, त्यसको 2 दिनपछि फ्याट्ट त्यो घटना घट्यो क्या। सायद पास्टर बुवा रेडी हुनुहुन्थ्यो होला, म रेडी थिइनँ कि। कतिपटक परमेश्वर चाहिँ के हुन्छ भने मलाई पनि दुःख दिन चाहनुहुन्न क्या। मेरो दुईवटा छोरा छ, दुईवटा छोरामा म कसैलाई पनि दुखित बनाउन चाहन्न, होइन? त्यो भएर पहिल्यै उहाँले तयारी गर्दै हुनुहुँदो रहेछ क्या। यो छ होइन, तपाईँले यो हेर्नुभयो भने 2 तिमोथी 3:12 हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना चाहिँ केमा पर्नेछ? सतावटमा पर्ने नै छ भन्छ। पर्न पनि सक्छ, नपर्न पनि सक्छ भनेको छैन क्या। यहाँ हेर्नु है, यदि हामीले भक्ति साथ जीवन जिउने इच्छा गर्छौँ भने सतावटमा पर्ने नै छ भन्छ। कसैले पढिदिनुहोस् त दोस्रो तिमोथी 3:12। यदि तपाईँले भेटाउनु भएन म पढिदिन्छु। यहाँ लेखेको छ, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। यहाँ के भन्छ? भक्ति साथ जीवन जिउने इच्छा गर्नेहरू एकजना, दुईजना, तीनजना होइन, सबैजना हो क्या। सबैजना चाहिँ केमा पर्ने छन् भने सतावटमा पर्ने नै छन् भन्छ। आमेन। तपाईँलाई थाहा छ यो दोस्रो तिमोथी पावलले लेखेको, यो दोस्रो तिमोथी लेख्दाखेरि पावल आफै पनि झ्यालखानामा थिए क्या। हेर्नु त, हामीले कतिचोटि अघि पनि मैले भन्दै थिएँ, हामी कतिचोटि चाहिँ बाइबलको कुराहरू चाहिँ विश्वास गर्छौँ होइन, किनभने यो जिउँदो वचन हो भन्छौँ। अनि बाइबलमा हामीले यति धेरै घटना हेरेका छौँ, दुःख, कष्ट, सतावटहरू भोगेको देखेका छौँ होइन। तर थाहा छ, अघि पनि मैले भन्दै थिएँ, हामीले चाहिँ परमेश्वरमा गर्व गर्नुपर्छ, हामीले त्यो कुरा जिरहेका छौँ। आमेन, आमेन। एकचोटि पास्टरले के भन्नुभएको थियो? मेरो साथीको जीवनमा यस्तो गवाई छ, मेरो साथीले यो पायो, मेरो साथीले यो पायो भन्दा पनि, उसको जीवनमा यो गवाई छ भन्दा पनि मेरो जीवनमा यो गवाई छ भन्न सक्नुपर्छ भन्नुभएको थियो नि, होइन?
त्यस्तै गरेर आशिषको गवाही हामी भन्न सक्छौँ भने सतावटको गवाही पनि हामी भन्नुपर्छ। आमेन, आमेन। यदि परमेश्वरमा हामी आशिष लिन चाहन्छौँ तर उहाँमा भक्तिसाथ जीवन पनि जिउन चाहन्छौँ भने हामीमा चाहिँ सतावट पनि आउनेछ। बाइबलमा त्यही भन्छ क्या, भक्तिसाथ जीवन जिउन इच्छा गर्नेहरू सबैको जीवनमा चाहिँ सतावट आउने नै छ भन्छ। आमेन। अनि दोस्रोमा छ उहाँको अभिषिक्त जनलाई सतावट आउँछ क्या। हेर्नु है, पहिलो नम्बरमा भक्तिसाथ जीवन जिउन इच्छा गर्नेहरूको जीवनमा सतावट आउँछ भने दोस्रोमा छ अभिषिक्त जन हुनुपर्छ। के हुनुपर्छ? अभिषिक्त जन हुनुपर्छ क्या। कतिचोटि मान्छेहरूले म जेलमा जान्छु भनेर पनि जान पाइरहेको छैन, किनभने माथिबाटकै त्यो अभिषेक छैन। त्यसको लागि चुनिएको छानिएको हुनुपर्छ। जस्तै क्रुसमा सबै गएन नि त, येशू प्रभु जानुभयो, किनभने उहाँ येशू प्रभु क्रुसमा जानैकै लागि छानिनु भएको थियो। आमेन। तपाईँ भजन सङ्ग्रह पढिदिनुहोस्, कसैले भजन सङ्ग्रह 2:2 पढिदिनुहोस्। हामी हुन त 1 देखि 4 सम्म हेर्दा पनि हुन्छ, तर 2:2 के भन्छ भने परम प्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा राजा र शासकहरू खडा हुनेछन् भनेको छ क्या। हेर्नु है, कति एउटा भन्ने हो भने शरीरमा हामी सोच्ने हो भने दुःख छ, पास्टर जेलमा जानुभएको छ होइन, तर हामी आत्मिक भएर सोच्ने हो भने हामी उहाँलाई धन्यवाद दिने कारण छ, किनभने हाम्रो जीवनमा उहाँको वचन पुरा भइरहेछ। आमेन। हाम्रो जीवनमा हामीले भोगिरहेका छौँ, हामीले जिरहेका छौँ त्यो जीवन। आमेन, आमेन। हामी चाहिँ अझ के गर्नुपर्छ थाहा छ? गर्व गर्नुपर्छ, किनभने परमेश्वरले हाम्रो मण्डली प्रशस्त कटनी मण्डलीको सम्पूर्ण विश्वासीलाई चुन्नुभयो। आज पास्टर जेलमा गए तापनि सबैजना आत्मिक रूपमा हामी जेलमा गए सरै छ, किनभने हामी दुःखी छौँ, उहाँको लागि हामी प्रार्थना गर्दैछौँ। आमेन। पढिदिनुहोस् त कसैले भजन सङ्ग्रह 2:2 पढिदिनुहोस् त।
परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्।
हेर्नु त, आज सेम पास्टर केशवको जीवनमा त्यही भएको छ होइन। ठुला ठुला व्यक्तिहरू लागिरहेका छन्, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। किन थाहा छ? परम प्रभु भनेको येशू प्रभु, येशू प्रभुलाई पनि त सतावट आयो नि होइन। उहाँलाई पिटियो, थुकियो, जे पाए त्यही भनियो होइन, पुरा कोर्राले हानियो, शर्म यति धेरै यति धेरै गालीहरू, ए त त पुरा के अरे यहुदीहरूको राजा अरे, ल आफैलाई बचा त खै, अरूको राजा अरूलाई बचाउन आएको मुक्तिदाता भन्थिस् तैँले, त आफूलाई बचा भनेर कति गिल्ला, कति धेरै सतावट उहाँले खप्नु भयो नि त। त्यही भएर परमप्रभु भनेको भन्न खोजेको के भने परमेश्वर स्वयंलाई पनि मान्छेले सतायो क्या। अनि त्यसपछि भन्छ उहाँका अभिषिक्त जन भनेको परमेश्वरको अभिषेक गरेको जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुनेछन् भन्छ। अनि परमेश्वरलाई धन्यवाद होस्, आज हामी त्योमा परेका छौँ। आमेन। यो भजन सङ्ग्रह 2:2 हाम्रो जीवनमा पुरा भएको छ। हामी ताली बजाएर परमेश्वर धन्यवाद दिउँ। उहाँको नाउँमा हामी चाहिँ के गर्न सकेका छौँ भन्दा सतावट खप्न सकेका छौँ क्या। आमेन। त्यही भएर बाइबल भन्छ नि, धन्य धार्मिकताको निम्ति सताइनेहरू। आज हाम्रो मण्डली चाहिँ साँच्चीकै धन्य छ क्या। हाम्रो साँच्चीकै धार्मिकताको निम्ति आज सताइएको छ। यदि हामी चोरेर गएको भए, नराम्रो कुरा गरेर सतावट पाएको भए शर्म हुन्थ्यो, तर भन्छ धन्य धार्मिकताको निम्ति सताइनेहरू। आमेन। धन्य, धन्य भनेको धन्य क्या, परमेश्वरले नै हामीलाई धन्यको भन्नुभएको छ। धन्य, एकदमै धन्य। जहिले पनि धन्यवाद, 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 पवित्र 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 परमेश्वरलाई भनिन्छ नि त होइन। तर परमेश्वर स्वयं, येशू प्रभु स्वयं आफ्नो मुखबाट के भन्दै हुनुहुन्छ भने धन्य धार्मिकताको निम्ति सताइनेहरू। आमेन। त्यो भएको भएर हामी खुसी हुनुपर्छ क्या। एक नम्बरमा छ के भन्दाखेरि साँच्चीकै हामीले चाहिँ भक्तिसाथ जीवन जिउन चाहेको रहेछ। हाम्रो मण्डली साँच्चीकै वचन आधारित रहेछ क्या। यदि वचन आधारित हुन्थेन भने ल्याङफ्याङ मात्रै जिन्थ्यो होइन, अलिअलि हुन्थ्यो। अस्ति एकजना मुना पनि हाम्रो घरमा आउनुभएको थियो, त्यति बेला हाम्रो क्रिस्चियन समाजको पास्टरनी आमा आउनुभएको थियो। अनि उहाँले के भन्दै हुन्थ्यो भने उहाँको जीवनद्वारा कति छिटो धेरै काम भएको भन्दै हुनुहुन्थ्यो क्या। उहाँ जुन रफ्तारमा दौडिनु भयो नि, शैतान पनि त्यही रफ्तारमा पछि पछि छ क्या। त्यो भएको भएर हाम्रो मण्डली र हाम्रो पास्टर बुवा चान्चुने चाहिँ होइन। आमेन। चान्चुने चाहिँ होइन। त्यो भएर हामी गर्व गर्नुपर्छ क्या, परमेश्वरमा एकदमै धेरै गर्व गर्नुपर्छ। म घरमा बस्छु होइन, परमेश्वरले मलाई यसरी सम्हाल्नु भएको छ, यसरी सम्हाल्नु भएको छ। यदि म भावनामा जाने हो भने, यदि म शरीरमा जाने हो भने मेरो लागि रुने यति धेरै कारणहरू छ, तर म रुँदै रुन्न। किन थाहा छ? म एकदमै आत्मिक रूपमा सोध्छु। स्पिरिचुअल्ली जाने हो भने चाहिँ परमेश्वरमा त भक्ति साथ जीवन जिउनेलाई आउँछ भनेको छ, अभिषिक्त जनलाई आउँछ भनेको छ, अनि किन आयो भनेर क्वेसन गर्नु त नि। क्वेसन गऱ्यो भने त मै मूर्ख जस्तो हुन्छु। हो, म त्यो सुन्दा बित्तिकै म रोएँ पनि, मलाई एकदमै दुःख पनि लाग्यो, तर तपाईँलाई थाहा छ त्यो एकछिन थियो, 1-2 घन्टाको पिरियड थियो, तर त्यसपछि फेरि परमेश्वरले मलाई बलियो बनाउँदै जानुभयो। किन थाहा छ? परमेश्वर जिउँदो हुनुहुन्छ क्या। अनि बाइबलमा भन्छ तिमीलाई सहनै नसक्ने गरी दुःखै आएको छैन अरे क्या, त्यही भएर गनगन नगर अरे क्या तिमीहरू, सहनै नसक्ने गरी प्रभु मैले त सहनै सकिनँ भन्ने दुःख आएकै छैन क्या। येशू प्रभुले जस्तो दुःख हामीले भोग्नु परेको छ आज, पावलले जस्तो भोगेको दुःख हामीले भोग्नु परेको छ आज छैन नि त। त्यही भएर हामीले सहनै नसक्ने गरी दुःख आएकै छैन भन्छ क्या। आमेन। अनि अर्को कुरा थाहा छ तपाईँलाई, तपाईँ हाम्रो जीवनमा दुःख आउनुभन्दा पहिला उहाँले सहने शक्ति दिइसक्नु भएको हुन्छ, हामीलाई सम्हालिसक्नु भएको हुन्छ। आमेन, आमेन। हेर्नु है, जब केनान जेर्मी सानो थियो नि, उनीहरूलाई सुई लाउनु पर्थ्यो होइन। सुई लाउँदाखेरि कस्तो दुख्छ नि त, हाम्रो मन दुख्छ क्या। म त कहिले पनि केनानलाई समात्दै समात्दैन थिएँ सुई लाउँदाखेरि, त्यो रुन्छ भनेर पास्टरवालतिर म उता जान्थेँ क्या। अब त्यो मलाई थाहा छ त्यसलाई दुख्छ भनेर, मेरो मन पनि दुख्छ, तर हामी सुई लाउन छोड्छौँ त? लाउँछै लाउँछ, उसको लागि भलाइ छ नि त। आज हाम्रो जीवनमा हामी दुःखी छौँ, परमेश्वरलाई थाहा छ, हामी व्याकुल छौँ भन्ने पनि परमेश्वरलाई थाहा छ, तर पनि उहाँले आउन किन दिनुभयो थाहा छ? यस पछाडि ठुलो परमेश्वरको योजना छ। आमेन, ठुलो योजना छ। म पछि सुनाउँछु भनिरहेको थिएँ, म तपाईँलाई अहिले एउटा गवाई सुनाउँछु। मलाई आज बिहान एउटा कल आयो, तर त्योभन्दा पहिला हिजो मलाई एकजना सरले सुनाइसक्नु भएको थियो। एकजना बहिनी हो कि दिदी हो, उहाँले मलाई बहिनी भनिराख्नु भएको थियो। उहाँले मलाई कल गर्नुभयो। उहाँ चाहिँ कताको रहेछ भने इलामको रहेछ क्या। इलाम नेटै नचल्ने ठाउँको मान्छे रहेछ। पास्टर केशवलाई नचिनेको भनेपछि त अब ठिकै हो नि त होइन, त्यहाँ नेट चल्दैन भन्ने कुरा बुझ्नु पऱ्यो क्या। पास्टर केशवलाई चिन्नु भएको रहेछ उहाँले। अनि एक दिन राति सुतिरहेको बेलामा परमेश्वरले भन्नुभएछ, उठ केशवको लागि प्रार्थना गर भन्नुभएछ क्या। अनि अचम्म को यो केशव भन्ने भएछ, अब उहाँ पनि पास्टर नै रहेछ फेरि। अनि उहाँले सोच्नु कतै शैतान पो बोलिरहेछ कि भन्ने भएछ, खासै ध्यान दिनुभएछ। फेरि भन्नुभएछ परमेश्वरले, उठ केशवको लागि प्रार्थना गर भने 3 चोटि आवाज आएछ। अनि उहाँले नम्बर पनि दिनुभएछ क्या। अचम्म परमेश्वरको महिमा हेर्नु त, नम्बर दिनुभएछ। नम्बरमा फेरि अब उहाँको मिस्टेक हो, उहाँको मिस्टेक हो कसको मिस्टेक हो थाहा भएन, तर एउटा नम्बर चाहिँ छुटेछ क्या। त्यो 10वटा नम्बर हुनुपर्ने 9वटा मात्रै नम्बर रहेछ। अनि उहाँले आफ्नो आमालाई त्यो कुरा सेयर गर्नुभएछ, परमेश्वरले मलाई केशवको लागि प्रार्थना गर भन्नुभएको छ, त्यसको जीवनबाट ठुलो काम हुँदैछ, उसको जीवनबाट ठुलो काम हुनेवाला छ, उसद्वारा चाहिँ धेरै ठुलो महिमाको काम हुँदैछ, उसको लागि 10 दिन उपवास बसेर प्रार्थना गर भन्नुभएको छ, तर त्यो मान्छे को म चिन्दै चिन्दैन भनेछ क्या त्यो उसले उहाँले। अनि उहाँको आमाले के भन्नुभएछ भने, अब कोही न कोही त होला, यदि साँच्चै कि परमेश्वर बोले भए कतै न कतै होला, शैतान बोले भए त्यो भेटिन्न त्यो मान्छे। अनि त्यो भएको भएर तिमी नेट भएको ठाउँमा जाऊ भनेर अनि त्यो नेट भएको ठाउँमा गएछ क्या। त्यहाँ नेट भएको ठाउँमा गएर ऊ त्यो सर्च गर्न थालेछ क्या। सर्च गर्दाखेरि अब त्यो गवाई धेरै कतिबाट गवाई फैलिरहेको हुन्छ नि त, त्यो भएको भएर जेरम नेपालीको त्यो आइरहेको रहेछ। अनि त्यसमा चाहिँ के केशव आचार्य मेरो मित्र के के भन्ने पनि बोलेको रहेछ। ए मलाई त परमेश्वर सही मान्छे जुटाउनु भएछ भनेर त्यो फोन नम्बर टिपेर उहाँलाई कल गर्नुभएछ क्या उहाँले। अनि तपाईँ केशवलाई चिन्नुहुन्छ भन्दाखेरि अँ उहाँ मेरो मित्र हो, उहाँ यस्तो यस्तो हो भन्नुभएछ क्या। किन भनेर सोद्धाखेरि चाहिँ मलाई परमेश्वरले यस्तो यस्तो भन्नुभयो, यो नम्बर दिनुभएको छ, यो नम्बर पत्ता लगाइदिनुहोस्, कसको हो, एउटा नम्बर यसमा छैन भन्दै। अनि त्यसमा चाहिँ मेरो 9800 होइन, अनि त्यसपछि 69 34 16 हो मेरो नम्बर, त्यसमा चाहिँ 34को 3 छुटेको रहेछ क्या। अनि 3 उहाँले राखिदिनु भएछ, यो पास्टर आमाको नम्बर, पास्टर केशवको श्रीमतीको नम्बर हो भनेर भन्नुभएछ। त्यसपछि उहाँले मलाई कल गर्नुभएको थियो। अनि उहाँले के भन्नुभयो भने तपाईँहरूको लागि परमेश्वरले यहोशू 1:5 र 6 पद दिनुभएको छ भन्नुभएको छ। एकछिन पढिदिनु त तपाईँ, अब कसैले पढिदिनु? यहोशू 1:5 र 6।
तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तँलाई पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तँलाई तिनीहरूलाई अगुवाई गर्नेछुन्।
यहाँ के भन्छ भने खुबै साहसी हो भनेको छ क्या। म तँसित छु, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन भनेर त्यो वचन दिनुभएछ। मलाई टिप्न भन्दै हुन्थ्यो, मैले यहाँ टिपेको थिएँ पछाडि यहोशू 1:5-6 भनेर। कतिपल्ट के हुन्छ भने हामीले परमेश्वर अरूद्वारा पनि बोलिराख्नु भएको हुन्छ कि, किनभने अब हामी हताश छौँ, निराश छौँ भन्ने पनि हुनसक्छ होइन। त्यो फेरि ठ्याक्कै 15 गते रहेछ त्यो कुरा भएको चाहिँ, 15 गतेको दिनमा त्यस्तो रहेछ। अनि उहाँलाई त खोज्दा टाइम लागेर आज मसँग कुरा भयो। मैले भन्न खोजेको के हो भने आज हामीले हेर्दाखेरि दुःख छ क्या, एकदमै समस्या छ, तर थाहा छ यसले ठुलो महिमा ल्याउनेछ। आमेन। ठुलो महिमा ल्याउनेछ। किनभने आफ्नो अभिषिक्त जनलाई त्यत्तिकै जेलमा हाल्ने, त्यत्तिकै दुःख दिने, ल्याङल्याङ गर्ने परमेश्वर होइन क्या, उहाँ महान परमेश्वर हुनुहुन्छ। आमेन। पोहोर सालको जेलले हाम्रो जीवनमा कति धेरै आशिषहरू ल्यायो, 6वटा अर्को झुन्डहरू खुल्न सक्यो होइन। अब पास्टर बुवाको जुन योजना छ नि, दर्शन छ नि मेगा चर्चको, त्यो चाहिँ पुरा हुँदैछ। आमेन। त्यो भएर ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। उहाँको एउटा दर्शन छ, पछि त्यो कुरा आउँदैछ होइन। अनि 3 नम्बरमा छ उहाँको नाउँको खातिर, मत्ती 5:11 र यूहन्ना 15:21 यो कुरा छ। उहाँको नाउँको खातिर तपाईँ होइन बजारमा जानुहोस्, रोडमा जानुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, अरू जेसुकै भन्नुहोस्, पागल भन्ने हिँडिदिन्छ क्या मान्छेले। तर तपाईँ अहिले गएर येशू प्रभुको नाउँमा मुक्ति छ भने आजभोलि त पक्कै पनि जेलमा लगेर हालिहाल्छ तपाईँलाई, साँच्चीकै हालिहाल्छ क्या। किनभने उहाँको नाउँमा चाहिँ शैतान डराउँछ, थरथरी काँप्छ। यसले भन्यो भने के के हुन्छ, यसको मुख छिटो छिटो बन्द गर्नुपर्छ, यसलाई भित्र थुनिहाल्नुपर्छ भन्छ। अस्ति पास्टर जेम्स हाम्रो घरमा आउनुभएको थियो, उहाँले के भन्नुभयो भने शैतान चाहिँ आधा क्र्याक भएको छ अरे क्या, त्यो आधा कुरा मात्रै थाहा पाउँछ त्यसले, आधा कुरा थाहा पाउँदैन अरे क्या। येशू प्रभुलाई होइन क्रुसमा टाँग्दाखेरि उसले के सोच्यो भने अब टाँगेर मैले मारेँ सबै सिद्धियो भन्ने मात्रै सोच्यो, तर त्यो पछाडिको आशिषको कुरा उसलाई थाहै भएन होइन। त्यसै गरी आज पास्टर बुवालाई जेलमा हालेर यहाँ के के नाम प्रशस्त कटने भने बन्दै भइहाल्छ। अस्ति मैले एउटा मिडियामा सुनिरहेको थिएँ, पास्टर केशवको चर्च आज बन्द भएको छ, हामी सबैजना लागेर उठ्नुपर्छ। हाम्रो चर्च बन्द भएकै छैन, बन्द भएकै छैन। आमेन। बन्द भएकै छैन र हुँदा पनि हुँदैन, मेगा चर्च भएरै छोड्छ। आमेन। अनि त्यो भएर शैतानको के भन्दै हुन्थ्यो उहाँले, आधा दिमाग खुस्किएको छ अरे कि उसको आधा कुरा थाहा पाउँछ, किनभने यसो प्रभुले कुल्चनु भएको छ नि त त्यसको टाउकोमा, त्यो कुल्चेको भएर कुल्चेको भाग चाहिँ त्यसको क्र्याक भएको छ भन्दै हुन्थ्यो। अनि मलाई कस्तो चित्त बुझिरहेको थियो क्या। आमेन। अनि उहाँको नाउँको खातिर यदि उहाँको नाउँलाई हामी प्रचार गर्छौँ भने दुःख भोग्छौँ भोग्छौँ। साँच्चीकै तपाईँहरू यदि भोलिदेखि है अब एक ठाउँमा बस्नुहोस्, दुनियाँका कुरा काट्नुहोस् होइन, कुरा गर्नुहोस्, आफ्ना बिजनेसका कुरा गर्नुहोस्, आफ्ना घरका कुरा गर्नुहोस् भने केही फरक पर्दैन क्या। आज पास्टर डोल्पाबाट जुन मुद्दा लगाएको छ नि, डोल्पा सुसमाचारमा नगएको भए यो केस लाग्ने नै थिएन। मजाले घरमा बसेर लाग्थ्यो त, लाग्ने नै थिएन। उहाँ मिडियामा नबोलिदिएको भए पहिलाका दुईवटा केस अरू लाग्ने नै थिएन। बोल्नुभयो, के भयो, सतावट आयो क्या। किनभने उहाँको नाउँलाई उहाँले उचाल्न खोज्नुभयो, शैतानले पछार्न खोज्यो, तर उहाँको नाउँलाई जसले उचाल्छ नि परमेश्वरले त्यसलाई उचालेरै छोड्नुहुन्छ। आमेन। साँच्चीकै उचालेरै छोड्नुहुन्छ। उहाँ महान परमेश्वर हो क्या, उहाँ महान परमेश्वर हो। हामीले देख्दाखेरि हामीले चाहिँ केही कुराहरू मात्रै देख्छौँ क्या, नजिकको कुराहरू मात्रै देख्छौँ, आँखाले भ्याउने कुरा मात्रै देख्छौँ, तर उहाँले चाहिँ भित्र भित्र देख्नुहुन्छ। आमेन। उहाँले भित्र भित्र देख्नुहुन्छ। त्यो भएको भएर मत्ती 5:11 कसैले पढिदिनुहोस्।
धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्।
आमेन, आमेन। यहाँ के भन्छ भने मेरो नाउँमा होइन, उहाँको नाउँको खातिर चाहिँ के गर्नेछ भने झुटा बोल्नेछन्, सताउनेछन्, त्यो चाहिँ धन्यको हो भन्छ। अनि यूहन्ना 15:21 पनि पढिदिनुहोस्, त्यहाँ के लेखेको छ?
तर तिमीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनुहुनेलाई चिन्दैनन्।
आमेन। उनीहरू चिन्दैनन्, उनीहरू जान्दैनन्, उनीहरू के गर्दैछन् भनेर उनीहरू जान्दै जान्दैनन् क्या। पठाउनु भनेको परमेश्वरलाई नै उनीहरू चिन्दैनन्। यदि परमेश्वरलाई चिन्थे भने उनीहरूले यस्तो गर्ने थिएनन् भन्छ क्या। त्यो भएर उहाँको नाउँको खातिर चाहिँ साँच्चीकै सतावट छ। अनि अर्को चौथो टपिक छ मेरो, जो मान्छे सम्झौता गर्दैन नि त्यो मान्छेको जीवनमा पनि सतावट आउँछ। आमेन। एक नम्बरमा छ के त भन्दाखेरि भक्तिसाथ जीवन जिउनेहरूको जीवनमा सतावट छ। दोस्रोमा चाहिँ अभिषिक्त जनको जीवनमा सतावट छ। तेस्रो जीवनमा उहाँको नाउँको खातिर यदि नाउँलाई प्रचार गर्छ भने त्यो मान्छेको जीवनमा सतावट छ। अनि चौथोमा छ जसले सम्झौता गर्दैन नि त्यो व्यक्तिको जीवनमा पनि सतावट छ। हेर्नु है, शद्रक मेशक अबेदनगोको जीवनमा हेर्ने हो भने एउटा मूर्ति बनाइएको थियो होइन, त्यहाँ कसले देखाएको थियो र एकछिन ढोक गरिहाले भइहाले त थियो नि होइन, हो किन भन्नुहोस् त, हो किन भन्नुहोस् त? जस्तै एकचोटि ढोक गर्दामा के जान्छ त नि, बाँचिन्छ नि त, आगोमा जानु पर्दैन नि त, आगोमा गएर जल्नु पर्दैन नि त। म एकछिन ढोक गर्छु पछि परमेश्वर क्षमा गर्नुहुन्छ, किनभने उहाँ त असाध्यै कृपालु परमेश्वर हो, असाध्यै प्रेमिलो परमेश्वर हो, उहाँले हामीलाई क्षमा गरिहाल्नुहुन्छ क्यारे। एकछिन ढोक गर्छु भनेर उनीहरूले सम्झौता गरे त गरेनन्। हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि हामी मर्न तयार छौँ, तर तपाईँले बनाउनु भएको मूर्तिको अगाडि हामी झुक्दै झुक्दैनौँ भन्थे। हेर्नु त साहस, आज त्यो साहस छ छैन क्या मान्छेमा।
त्यसपछि उनीहरू आगोमा जान तयार भयो, आगोमा फालिदियो। फाल्न गएका मान्छे जलेर सखा भए, जो मान्छे लगेर फाल्न गएको थियो नि, यति धेरै आगो थियो। अनि तपाईँलाई थाहा छ त्यहाँ मान्छे अरू धेरै मान्छेले कस्तो मूर्ख मान्छे होला भन्ने पनि त सोच आयो होला नि त होइन। कस्तो मूर्ख, एकचोटि ढोक गरे भइहाल्थ्यो नि, पछि क्षमा गरेन मागे पनि हुन्थ्यो। कति मूर्ख हेरेर त मर्नु पऱ्यो, बिना सित्तीमा आगोमा गए तिनीहरू, मरे भने पनि होला नि क्या धेरैले, कस्तो खालको मान्छे भनेर। तर तपाईँलाई थाहा छ तिनीहरूले आगोमा गएको देखे र पछि उनीहरू जीवित भएर फर्केको पनि देखे क्या। आमेन। आज धेरैले पास्टर बुवालाई येशू प्रभुको नाममा हामी थुन्न सफल भयौँ, जेलमा हाल्न सफल भयौँ भनेको छ क्या। आज उहाँलाई जेलमा गएको पनि सबैले देखेको छ, भोलि उहाँद्वारा ठुलो काम भएको पनि सबैले देख्नेछ। आमेन। त्यो महिमा पनि देख्नेछ। आमेन, आमेन। अनि तपाईँलाई थाहा छ जब तिनीहरू सम्झौता नगरिकन आगोमा गए नि, त्यहाँ येशूलाई भेटे क्या। आमेन। अनि बाहिरको मान्छेले पनि देखे, त्यहाँ त चारजना छन् भनेर देखे। त्यो भएको भएर हाम्रो जीवनमा परमेश्वरको काम भएको पनि मान्छेले देख्नेछ। आमेन। तर हामी हरेस खानु हुँदैन। जब सतावट आउँछ, प्रभु म त धन्यको रहेछु क्या, किनभने तपाईँको वचन अनुसारको जीवन मैले जिइरहेको रहेछु, त्यो भएको भएर त मलाई यो सतावट आयो नि त होइन। यदि शद्रक मेशक अबेदनगोले त्यति बेला सम्झौता गरेको भए आगोमा जानै पर्थेन, सतावट आउँदै आउँथेन। लेखेर राख्नुहोस्, त्यो सतावट आउने नै थिएन क्या। उनीहरूले हामी जेसुकै होस् मर्न तयार, तर हामी चाहिँ ढोक्न तयार छैनौँ भनिदियो क्या उनीहरूले। त्यति बेला सम्झौता गरेनन्, नगरेको कारणले उनीहरूको जीवनमा सतावट आयो। आज तपाईँको जीवनमा यदि सतावट आइरहेको छ भने बुझ्नुहोस् तपाईँ राइट ठाउँमा हुनुहुन्छ। आमेन। राइट ठाउँमा हुनुहुन्छ। साँच्चीकै तपाईँलाई सबैले माया मात्रै गर्छ, प्रशंसा मात्रै गर्छ भने बुझ्नुहोस् केही न केही गडबड छ क्या भित्र, किन तपाईँसँग कोही डराएकै छैन। तपाईँ केही गर्न खोज्नुहुन्छ भने बल्ल हो। जस्तै फलेको रुख, अहिले बाहिर कति धेरै रुख छन्, कोही जान्छ त्यहाँ ढुङ्गा हान्न? म त गएको कसैलाई देखेको छैन। अहिले यदि यहाँ लटरम्मै फलेको आँपको रुख भइदिएको भए, पाकेको रुख भइदिएको, कतिजनालाई आँखै त्यहीँ जान्थ्यो होला, कति बेला चर्च सकेला त्यहाँ ढुङ्गा हानेर हुन्छ कि रुखमा चढेर हुन्छ कि झारेर म खान्छु भन्ने उद्देश्य हुन्थ्यो होला क्या, होइन? हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो नि त, किनभने त्यहाँ फल छ। अनि जसको जीवनमा येशू प्रभु देखिनुहुन्छ नि, उहाँको स्वभाव देखिन्छ नि, उसको जीवनमा नै सतावट आउने हो क्या। अनि पाँचौँ नम्बर, लास्ट नम्बरमा छ दर्शन भएको व्यक्तिको जीवनमा पनि सतावट आउँछ। आमेन। यदि मेरो दर्शन भनेको भात खाने, सुत्ने, आफ्नो जीवन मात्रै चलाउने छ भने त्यसको जीवन त्यतिमै मात्रै सीमित हुन्छ। तर मेरो जीवनमा ठुलो दर्शन छ भने दर्शनलाई रोक्नको लागि शैतान पनि पछाडि हुन्छ क्या। आमेन। हेर्नु है, योसेफको जीवनलाई हामीले धेरैचोटि पढ्छौँ। योसेफलाई नचिन्ने सायद यहाँ कोही पनि हुनुहुन्न। बाइबलमा एउटा योसेफ भन्ने व्यक्ति छ। योसेफले एक दिन दर्शन देख्यो क्या, अनि सबैका बिटाहरू चाहिँ उसको बिटालाई आएर ढोक गरिरहेको देखेछ क्या उसले। अनि उसले यो कुरा आफ्नो भाइहरूलाई भन्यो क्या, यहाँ मैले यस्तो यस्तो दर्शन देखेँ, तिमीहरूका सबै बिटाहरूले चाहिँ त्यो उसको बिटाले मेरो बिटालाई ढोक गरिरहेको थियो, मेरो बिटाको अगाडि आएर झुकिरहेको थियो भन्दाखेरि सबै भाइहरू रिसाए क्या, यो को हो र, यसलाई हामीले ढोक गर्नुपर्ने, यसलाई उ गर्नुपर्ने, आफूलाई बढाउने भएको भनेर यति धेरै रिसाए कि योसेफलाई उनले पिटे, होइन, मार्न खोजिरहेको थिए तर मारेनन्, एउटा त्यो ठुलो दाईको कारणले गर्दाखेरि उसलाई पिटे, खाल्डोमा हाले, भएन भनेर अन्तिममा बेचिदिए क्या उनीहरूले, बेचिदिए। अनि त्यो गर्दै गर्दा ऊ पोथीफरको घरमा पुग्छ। पोथीफरको घरमा पनि ठिक ठिकै थियो, राम्रै थियो। त्यहाँ पनि व्यभिचार हुन्छ नि, व्यभिचार गरौँ त्यहाँको आइमाईले भन्दाखेरि उसले चाहिँ परमेश्वरको डर मान्यो। त्यो भनेको के हो थाहा छ? परमेश्वरमा भक्ति साथ जीवन जिउने इच्छा गरेको हो क्या। आमेन। ए कसले देखाएको छ र यत्रो मालिकको छोरी श्रीमतीले मसँग सुत्न भनिरहेको छ, सुत्दिन्छु भने पनि त हुन्थ्यो नि त। उसले चाहिँ परमेश्वरमा भक्ति साथ जीवन जिउने इच्छा गरेको कारणले ऊ सुत्न चाहेन, उसले व्यभिचार गर्न चाहेन, ऊ भाग्यो। अनि भागेको कारणले ऊ झ्यालखानामा जानु पर्यो। जब झ्यालखानामा गयो त्यहाँबाट ऊ चाहिँ के भयो त भन्दा ठुलो प्रधानमन्त्री सरह भयो। आमेन। त्यो पुरै देशको चाहिँ के भयो त भन्दा पुरा उसको चाहिँ संसारको उसले के भयो, अधिकार पायो। आमेन। अनि अन्तिममा उसको दाजुभाइ आएर उसँग झुकेको छ क्या। हेर्नु है, उसले एउटा दर्शन देख्यो, त्यो दर्शनलाई रोक्नको लागि सबै लाग्यो क्या, त्यहाँ वरिपरि सबै लागे, तर त्यो दर्शनलाई कसैले रोक्न सकेन। एक दिन पुरा भएरै छोड्यो। आमेन। अनि तर बिचको दौरानमा हेर्नुहोस् है, ऊ कतिचोटि पिटिनु पर्यो, कुटिनु पर्यो, दुःख भोग्नु पर्यो, सतावट भोग्नु पर्यो, झ्यालखानामा जानु पर्यो, कति धेरै दुःख पाउनु पर्यो नि त। त्यति बेला ऊ निराश पनि त हुन सक्थ्यो, कस्तो खालको दर्शन हो, मैले त्यस्तो दर्शन देखेँ है, लास्टमा यति धेरै दुःख पाइरहेको छु। मान्छेलाई भन्न सजिलो हुन्छ क्या, उनीहरू झ्यालखानामा गए बसे भनेर, तर भोग्नेलाई थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर।
हो कि होइन भन्नुहोस् त? भोग्नलाई गाह्रो हुन्छ। उसलाई कति गाह्रो भएको थियो होला क्या त्यति बेला, तर पनि ऊ हिम्मत हारेन। अन्तिममा उसको दर्शन पुरा भएरै छोड्यो। आमेन। उहाँ यस्तो परमेश्वर हो, उहाँले दिनुभएको दर्शन उहाँले पुरा गर्नुहुन्छ, कसैले पनि रोक्न सक्दैन। आमेन। त्यो भएर उहाँ जस्तो महान परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिउँ। उहाँ असल परमेश्वर हुनुहुन्छ क्या। तपाईँको दर्शनको अगाडि कसैले बाधा ल्याउँदैछ भने परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ, त्यो बाधालाई तपाईँको सिँढी बनाइदिनुहुन्छ क्या। आमेन, आमेन। रोक्नको लागि झ्यालखानामा हालिएको थियो उसलाई, तर त्यही झ्यालखाना योसेफको लागि सफलताको सिँढी बनिदियो। आमेन। सफलताको सिँढी बनिदियो क्या। त्यो भएको भएर आज पास्टर केशवलाई उहाँको दर्शन के छ थाहा तपाईँलाई? उहाँले आफ्नो बाइबलको पछाडि लेख्नु भएको छ, जब उहाँ स्वर्ग जानुहुन्छ नि, लाखौँ आत्माहरू चाहिँ प्रभु येशू प्रभुको अगाडि उभिएर गर्वका साथ, प्रभु यो सबै लाखौँ आत्मा छ नि मैले जितेको तपाईँमा भनेर गर्व गर्ने दर्शन छ क्या उहाँको। सामान्य भात खानलाई, रोटी खानलाई, बच्चा पाल्नलाई उहाँको दर्शन छैन। अहिले मलाई धेरैले फोन गर्नुहुन्छ क्या, उहाँले के भन्नुहुन्छ भने तपाईँको घरमा तपाईँलाई कस्तो छ, तपाईँलाई खाना लाउनु छ कि छैन, हामीलाई भन्नुहोस्, हामी जे पनि दिन तयार छौँ, जे पनि गर्न तयार छौँ। अनि म उहाँलाई के भन्छु थाहा छ? मलाई चाहिँ परमेश्वरले सबै जुटाउनु भएको छ। आमेन। किनभने उहाँ यहोवा यिरे हो नि त। मलाई भात खानको टेन्सन छैन, मलाई चाहिँ पास्टर बाको दर्शन पुरा गर्नको बरु टेन्सन छ, किनभने माथि भवन बन्दैछ, त्यो भवन बनाउनुको लागि मलाई आर्थिक सहयोग चाहिएको छ, भात खानको लागि चाहिएको छैन। उहाँको लागि जेलमा जाने मेरो श्रीमान, अनि मैले भात खानालाई अरूसँग पैसा माग्नुपर्छ त? कहिले पनि पर्दैन क्या, किनभने उहाँ हो यहोवा यिरे। आमेन। यहोवा यिरे भनेको जुटाउने परमेश्वर। अघि भर्खर हामीले भजन के गायौँ? यहोवा यिरे भन्ने भजन गायौँ कि गाएन? उहाँले चाहिँ जुटाउने परमेश्वर भएको भएर उहाँ जुटाउनुहुन्छ। म माग्दै माग्दैन, यदि मेरो घरमा एक गेडा चामल भएन भने पनि माग्दै माग्दिनँ क्या। कसैले आशिष स्वरूप दिन्छ भने एकदमै धन्यवाद, तर म माग्दै माग्दिनँ। मलाई यति धेरैले फोन गरिराख्नु भएको छ अहिले, तपाईँहरूलाई के कुराको खाँचो भन्नुहोस्, हामी तपाईँको लागि जे पनि गर्न तयार छौँ। म के भन्छु, प्रार्थना गरिदिनुहोस् भन्छु, पास्टर बाको लागि प्रार्थना गरिदिनुहोस् भन्छु। आमेन। भन्न खोजेको के त भन्दाखेरि उहाँको खातिर उहाँले दिएको दर्शन पुरा गर्नको लागि हामी झुक्नु पर्दैन क्या। परमेश्वरले उठाइ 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 सबै कुराहरू माथि लगेर सबै कुराको व्यवस्था गरिदिनुहुन्छ। आमेन, आमेन, आमेन। त्यो भएर मैले पाँचवटा यहाँ बुँदा भने, पाँचवटा बुँदामा एउटामा छ भक्ति साथ जीवन जिउने इच्छा गर्नुभयो भने सतावट आउँछ। दोस्रोमा छ अभिषिक्त जन तपाईँ हुनुहुन्छ परमेश्वरको भने तपाईँको जीवनमा सतावट आउँछ। अनि उहाँको नाउँलाई मात्रै तपाईँले प्रचार गरिराख्नु भएको छ, नडराइकन तपाईँले प्रचार गरिराख्नु भएको छ भने तपाईँको जीवनमा समस्या आएन भने अचम्म हुन्छ, त्यो आउँछै आउँछ क्या। उहाँको नाउँलाई तपाईँले प्रचार गरेको गरे गर्नुहोस्, तपाईँले उहाँको नाउँको खातिर सतावट भोग्नै पर्छ, किनभने बाइबल तपाईँको जीवनमा पुरा हुन्छै हुन्छ। अनि चारमा छ जसले येशू प्रभुलाई र संसारलाई हेरेर सम्झौता संसारसँग गरेन भने त्यसको जीवनमा पनि सतावट आएरै छोड्छ। अनि पाँचौँमा छ जसले ठुलो दर्शन देखेको हुन्छ, जसको ठुलो दर्शन हुन्छ, त्यो दर्शनलाई भाँड्नको लागि पनि सतावट आउँछ। तर परमेश्वर जिउँदो हुनुहुन्छ, जसले भाँड्न खोजे तापनि परमेश्वरले त्यो पुरा गरेरै छोड्नुहुन्छ। आमेन। त्यो दर्शन पुरा भएरै छोड्छ। हाम्रो प्रशस्त कटनी मण्डली हजारौँ झुन्ड हुनेछ, हजारौँ होइन लाखौँ आत्माहरू पास्टर केशवले जित्ने निर्णय गर्नुभएको छ। त्यो दर्शन हामी सबै मिलेर पुरा गरेरै छोड्नेछौँ। आमेन। त्यो गरेरै छोड्नेछौँ। हामी कोही पनि कमजोर छैनौँ, हामी कोही पनि हरेस खाँदैनौँ, हामी निराश हुँदैनौँ, किनभने उहाँ जिउँदो हुनुहुन्छ, उहाँ यहोवा यिरे हुनुहुन्छ, उहाँले नै बाटो बनाउनुहुन्छ। आमेन। अस्ति फर्स्ट दिनमा म हल्का रोइरहेको थिएँ, अनि पास्टरसँग कुरा हुँदाखेरि पास्टरले के भन्नु थाहा छ, तिमी रुन्छौ भने रौ, मेरो श्रीमान जेलमा गयो भनेर रुनु पर्दैन भन्नुभयो क्या उहाँले। तिमी रुन्छौ भने रौ, प्रभु यो एउटा आँसु पनि खेर जाने छैन, पास्टर केशवले देखेको दर्शन पुरा हुनेछ भनेर रुने भए रो। त्यो मेरो श्रीमान जेलमा गयो भने नरुनु, किनभने हजारौँका होइन नेपालीका त हजारौँ श्रीमान त विदेश गएको छन् नि त, मेरो श्रीमान अमेरिका गएको छ भन्ने सम्झ भन्नुभयो कि। आमेन। मेरो श्रीमान डोल्पामा सुसमाचार सुनाउन गएको छ भन्ने सम्झ। त्यो श्रीमान श्रीमती छुट्यो भन्दैमा हो त, मलाई त केही पनि भएको छैन नि त भन्ने भन्दा हाम्रै चर्चको पनि त आदि जस्तो त श्रीमानहरू विदेशमै त हुनुहुन्छ, उहाँहरू रुनु भएको छ त, रुनु भएको छैन नि त, कल गरेर चित्त बुझाइराख्नु भएको छ। हामी पनि त्यसै गरी चित्त बुझाउँला, तर रुनु पर्दैन। रुन्छौ भने यो मानेमा रौ कि पास्टर केशवले देखेको दर्शन पुरा होस् भनेर। आमेन। अनि त्यस्तो बलियो पास्टर बुवाको हामी चाहिँ के हौँ त छोराछोरी हो भने हामी निराश हुने हुँदै हुँदैन। आमेन। हुँदै हुँदैन। अस्ति पास्टर जेम्सले भन्दै हुन्थ्यो साँच्चीकै वचन आधारित मण्डली छ तपाईँहरूको भनेर।
मुनालाई भन्दै हुनुहुन्थ्यो, तपाईँहरू साँच्चीकै आशिषित हो, त्यो मण्डलीमा हुनुहुन्छ, किनभने तपाईँहरूको जीवनमा वचन पुरा भइरहेछ भनेर उहाँलाई भन्दै हुनुहुन्छ। आमेन। साँच्चीकै परमेश्वर जिउँदो हुनुहुन्छ अनि उहाँको लागि लड्ने व्यक्तिहरूलाई उहाँले हिम्मत, साहस र बल पनि दिनुहुन्छ। आमेन। हामी कोही पनि कमजोर हुने छैनौँ है, कोही पनि कमजोर हुने, सबैले भन्नुहोस् त, म कमजोर हुने छैन। हृदयदेखि भन्नुहोस्, म कमजोर हुने छैन। पास्टर बुवाले देखेको दर्शन हामीले पुरा गर्नलाई सहायता गर्नेछौँ। म जानेछु, म दिनेछु, म गर्नेछु। प्रार्थना। आमेन। हरेक कुरामा हामी एकदमै बलियो छौँ। आमेन। एउटा पास्टर केशवलाई थुनेर हुन्छ, यहाँ त कति धेरै पास्टर केशव छन्। आमेन, आमेन। अस्ति मैले एउटामा इन्टरभ्यू दिएको थिएँ, अनि त्यति बेला तपाईँहरूको अब चर्चको के हुन्छ भने, मैले चर्चको केही हुँदैन, पास्टर केशवले चेला बनाउनु भएको छ, पास्टर केशव र म नभए तापनि हाम्रो चर्च चल्छ। अनि एउटा चाहिँ म पनि छु अहिले भनेको थिएँ। मलाई लम्कीबाट एकजना पास्टरले यसरी रुँदै फोन गर्नुभयो, त्यहाँ हाम्रो ऊ छ नि त होइन, म पनि तपाईँको चेला हो, म यहुदा इस्करियोत होइन, म पत्रुस हो, म तपाईँलाई सहायता गर्छु भन्दै रोइराख्नु भएको थियो क्या। मैले उहाँलाई सम्झाउनु परिरहेको थियो, म पत्रुस हुँ भन्दै हुनुहुन्थ्यो, म चेला हुँ, उहाँले बनाएको एउटा चेला म पनि हुँ भन्दै हुनुहुन्थ्यो। हो, उहाँ पनि हो। अनि मैले हो, तपाईँ पनि हो, तपाईँ त्यहाँ चम्किनुहोस्, हामी यहाँ चम्किरहेको छौँ। आमेन। उहाँका धेरै चेलाहरू छन् धेरै ठाउँमा। परमेश्वरले चाहिँ उहाँलाई त्यो शक्ति बल दिएर धेरै चेला बनाउनु भएको छ। उहाँभित्र बसे तापनि बाहिर उहाँको दर्शन पुरा गर्नलाई सबैजना एकजुट भएर लाग्न सक्नुहुन्छ। आमेन। अब पास्टर बा जेलमा जानुभयो भने चर्च बन्द गर्ने, आमामा कहिले पनि बन्द हुँदैन, कहिले पनि बन्द हुँदैन। आमेन। यदि म भइन भने पनि चर्च बन्द हुँदैन, किनभने पास्टर केशवले चेला बनाउनु भएको छ अनि चर्च चाहिँ चल्छै चल्छ। आमेन। चल्छै चल्छ, किनभने यो मण्डली हाम्रो होइन क्या, यो मण्डली परमेश्वरको हो। आमेन। अनि जो परमेश्वरको हो नि, यो लडाइँ त परमप्रभुको हो, उहाँले नै लड्नुहुन्छ। आमेन। यो लडाइँ चाहिँ हाम्रो व्यक्तिगत होइन, यो लडाइँ परमेश्वरको हो अनि परमेश्वर लड्नुहुन्छ। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ, हाम्रो लडाइँ उहाँले लड्दै हुनुहुन्छ। सही समयमा उहाँले उत्तर दिनुहुन्छ, सही समयमा उहाँले यसरी देखाइदिनुहुन्छ। सबै मान्छे हेरेको हेरे हुनेछ, तर हामी हेरेको हेरे हुँदैनौँ, किनभने हामीलाई थाहा छ त्यो हुन्छ भनेर। आमेन, आमेन। परमेश्वर जिउँदो हुनुहुन्छ। अनि अर्को अब मेरो तलको अर्को के छ भने, अब अहिले धेरै कुरा गरेँ होइन मैले, यो यो कारणले सतावट आउँछ भनेर। अब मैले प्रुफ पनि त दिनु पऱ्यो नि त कति कुराहरू। बाइबलबाट हामीले हेऱ्यौँ भने पुरानो नियम र नयाँ नियममा हेऱ्यौँ भने कसले कसले सतावट धेरैजना छन्, तर मैले केही व्यक्तिहरूको यहाँ नाम लिएको छु। हामी पुरानो नियममा हेऱ्यौँ भने दाउदलाई साउलले यति दुःख दिएको छ, यति दुःख दिएको छ, यति दुःख दिएको, ठाउँ ठाउँमा भाला लिएर घोच्ने होइन, ठाउँ ठाउँमा दुःख दिन खोज्ने क्या। 1 सामुएल 19:9-15 हामी हेर्न सक्छौँ, खोलिराख्नुहोस्। दाउद जब गोठालो थिए नि, हेर्नु है, एउटा यस्तो कुरा सुन्नुहोस् है, जब दाउद गोठालो थिए नि, उनी जङ्गलमा थिए क्या, भेडाहरूलाई चराउँथे। दाउद भन्ने मान्छे छ र छ र भन्थे क्या, केही मतलबै थिएन दाउदलाई त, आफ्नै बाबाले पनि मतलब गरेको थिएन क्या। जब शमूएल अब उनको छोराहरूलाई, छोरा मध्येमा एउटा छोरालाई अभिषेक गर्न उसको घर जानुहुन्छ नि, उनले चाहिँ यति धेरै छोराहरूलाई बोलाउँछ, यो होला, यो होला, यो होला भनेर। उसलाई त आफ्नो छोरा होला, त्यो दाउद होला भन्ने त उनलाई दिमागमै थिएन, बाउलाई पनि दिमागमा थिएन क्या। भन्न खोजेको जब दाउद सामान्य थिए नि, त्यति बेला कसैको नजरमा दाउद थिएन क्या। इभन आफ्नै बुवाको नजरमा पनि थिएन, आफ्नै दाजुभाइको नजरमा पनि दाउद थिएन। जब ऊ अभिषेक भयो, जब उसले गोलायतलाई ढाल्यो, त्यसपछि हेर्नु त आमामा, त्यो अभिषेकको कारणले गर्दा साउलले उसलाई यति लखेटेको छ, यति लखेटेको छ, मार्न खोजिरहेछ क्या पटक पटक। यो भनेको के हो थाहा छ? उहाँको नाउँको खातिर हो क्या। किनभने उसले चाहिँ जहिले पनि येशू प्रभुलाई, परमेश्वरलाई उचाल्थ्यो। किनभने उसले जब त्यो गोलियतलाई मार्दै थियो, ढाल्दै थियो, उसले चाहिँ मेरो शक्तिले म गर्छु भनेको थिएन, उहाँको नाउँलाई उचालेको थियो क्या। म परमेश्वरको नाउँमा शपथ खान्छु भन्नुभएको थियो नि त, होइन? भन्नु खोजेको के भन्दा उहाँको नाउँलाई ऊ अभिषेक भयो, उहाँको नाउँलाई उचाल्यो। अनि नाउँलाई उचालेको मात्रै होइन है, ऊ चाहिँ एकदमै भक्त व्यक्ति हो। किनभने साउलले पटक पटक मार्न खोज्दा पनि उसले साउललाई मार्ने मौका पाउँदा पनि उसले मारेन क्या, किनभने उसले चाहिँ परमेश्वरको जनलाई छुन चाहेन। त्यो भनेको के हो थाहा छ? ऊ चाहिँ परमेश्वरको डर र भय मान्ने व्यक्ति पनि थियो दाउद। आमेन। त्यो भएर उसको जीवनमा कति धेरै सतावट आएको छ। पढिदिनुहोस् त 1 सामुएल 19 को
तर जब साउल आफ्नो हातमा भाला लिएर आफ्नो घरमा बसिरहेका थिए, तब परमप्रभुबाट आएको हानिकारक आत्माले उनलाई पक्र्यो। दाउद चाहिँ वीणा बजाइरहेका थिए। साउलले दाउदलाई भित्तैमा उनिने गरी भाला हाने, तर दाउदले त्यस भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाउद सुरक्षा साथ भागे। तिनलाई बिहान मार्ने विचारले साउलले आफ्नो सेवकलाई दाउदको घरमा चेवामा राखे। तब दाउदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन्, तपाईँ राति नै भागी जानु भएन भने भोलि तपाईँ मारिनुहुनेछ। तिनले दाउदलाई एउटा झ्यालबाट तल ओर्लाइदिइन् र तिनी सुटुक्कै भागे। तब मिकलले एउटा मूर्ति लिएर तिनको ओछ्यानमा राखिदिइन् र सिरानीमा बाख्राको रौँ राखेर मूर्तिलाई लुगा ओढाइदिइन्। जब मानिसहरू दाउदलाई पक्रन आए, तब तिनी र बिरामी छन् भनी मिकलले भनिन्। साउलले तिनलाई फेरि भने, त्यसलाई खाटै समेत यहाँ म कहाँ ल्याऊ र म त्यसलाई मार्नेछु।
हेर्नु है, यो चाहिँ साउल र दाउदको कुरा हो। जब दाउद अभिषेक भए होइन, जब उनको जीवनबाट ठुलो काम हुन थाल्यो, त्यसपछि के भयो थाहा तपाईँलाई? साउलले उसलाई मार्नको लागि पटक पटक कोसिस गर्यो, यसरी भित्तैसम्म उन्यो भनेको चाहिँ यसरी मार्न खोज्दा उनले यसरी छले, यदि नछलेको भए उनी यसरी भित्तैसम्म उनिन्थे क्या दाउद। उनले छले तर भित्तामा गोप्यो, तर दाउद मरेनन्। भन्न खोजेको जब उनी परमेश्वरको नाउँलाई उनले उचाले, उनी अभिषेक भए अनि उनले भक्तिसाथ जीवन जिउन चाहे, साउलले चाहिँ पटक पटक उसलाई मार्न खोजेको छ क्या। हेर्नु त ऊ कतिचोटि भागेको छ। यहाँबाट हामी के बुझ्न सक्छौँ त भन्दा परमेश्वरको नाउँलाई उचाल्ने परमेश्वरका अभिषिक्त जनको विरुद्धमा जहिले पनि मान्छे उठ्छ क्या। यदि तपाईँको विरुद्धमा कोही पनि उठ्दैन भने बुझ्नुहोस् तपाईँ मनतातो हुनुहुन्छ, तपाईँ ठिक्क भएर बस्नु भएको छ। ठिक्क भएको र बस्नेलाई कसैले पनि सताउँदैन। तपाईँ एक्स्ट्रा केही गर्न चाहनुहुन्छ, तपाईँ देखिनुहुन्छ बाहिर त भने मात्रै शैतानले तपाईँलाई रोक्न खोज्ने हो क्या। अनि शैतानले चाहिँ मान्छे गलत होइन, तर त्यति बेला अघि भन्छ नि दुष्ट आत्माले उसलाई पक्रेको भन्छ, साउललाई क्या पक्रेर चलाएको हो क्या। ऊ साउल आफैमा गलत होइन, ऊ लास्ट टाइममा आफै रोपिएर आफ्नो आफैले मार्छ, आफूले आफूले आत्महत्या गर्छ, तर शैतानले चलाएको। आज परमेश्वरका जनको विरुद्धमा किन संसार यसरी लाग्छ? त्यो भएर हामी डराउनु पर्दैन, परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले हाम्रो लडाइँ लड्नुहुन्छ। अनि पुरानो नियमदेखि नै यहाँ के भइरहेछ भने परमेश्वरका जनहरूलाई सताइरहेको छ, मान्छेहरूले सताइरहेको छ। अनि अघि हामीले पढिहाल्यौँ योसेफको जीवनलाई लिआयौँ होइन। योसेफको जीवनमा पनि त जब उसको जीवनमा दर्शन आयो, दर्शन देख्यो, दर्शन पुरा हुनुभन्दा पहिला उसले कति धेरै सतावट खानु पर्यो कि होइन, उसले कति धेरै सतावट खानु पर्यो। अनि अर्को कुरा हेऱ्यो भने कैन र हाबिलको जीवनलाई हेऱ्यो भने जब हाबिलले परमेश्वरलाई मनपर्दो बलि चढाए नि होइन, उनले चाहिँ एकदमै अगौटे, एकदमै ठुलो ठुलो बोसेको कुराहरू परमेश्वरलाई उचालेर, हेर्नु है, जो मान्छेले दिन्छ नि त्यसले परमेश्वरमा एकदम विश्वास गर्छ। फेरि एउटा कुरा थाहा पाउनु, त्यो मान्छे भक्त छ कि छैन भनेर उसको गिभिङबाट पनि थाहा हुन्छ क्या। हाबिलले एकदमै परमेश्वरलाई आदर गरेर दियो, अनि कैनले केही केही दियो क्या। अब त्यसमा ठुलो कुरा केही थियो त, जस्तै मैले दिएँ, शान्तिले दियो, शान्तिको एकदमै राम्रो थियो भने त मन पराइहाल्छ नि होइन। जस्तै मैले एकजना, मैले र शान्तिले मानव मुनालाई केही थोक दियो, शान्तिले एकदमै राम्रो ब्रान्डेड दियो, मैले ठिक ठिकै दियो भने अब मेरोलाई भन्दा त उसकै तारिफ हुने हो नि त, वाउ कति राम्रो छ भने। अब मैले रिसाएर भयो त, उसलाई मारेर भयो त, यहाँ के हुन्छ थाहा छ? यहाँ चाहिँ वस्तुको कुरा छैन क्या, यहाँ तेरो मेरोको कुरा छैन, यहाँ कुरा के छ थाहा छ? उसले परमेश्वरलाई उचालेको भएको भएर कैनलाई चाहिँ शैतानले चलायो, आफ्नै भाइलाई मारिदियो क्या उसले। एउटा कुरा बुझ्नुहोस्, तपाईँको जीवनमा यदि येशू ख्रीष्टलाई शैतानले देख्छ भने तपाईँको जीवनबाट काम पनि राम्रो हुन्छ, तपाईँको जीवनद्वारा प्रभाव पनि राम्रो पर्छ र तपाईँको जीवनमा त्यही अनुसारको सतावट पनि आइरहन्छ, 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 आमेन, आइरहन्छ। त्यो भएको भएर हामीले एउटा मनमा के विचार गर्नुपर्छ भने हाम्रो बाइबलमा हेऱ्यौँ भने, पुरानो नियममा हेऱ्यौँ भने अरू धेरै छन्, अरू धेरै छन्, एलिया छन्, धेरै छन्। अब त्यो सबै पढ्यो भने फेरि टाइम नपुग्ला भनेर म केही भन्दैछु। पुरानो नियममा पनि येशू प्रभुको खातिर धेरैले दुःख पाएका छन् क्या, धेरैले दुःख पाएका छन्, आमेन। अनि हामी नयाँ नियममा हेऱ्यौँ भने येशू प्रभुको नाउँमा चाहिँ धेरैले सतावट खाएको छ। एक नम्बरमा येशू प्रभु नै पर्नुहुन्छ। येशू प्रभु यति महान हुनुहुन्थ्यो, त्यहाँको एउटा पिलातस भन्ने व्यक्तिले के भन्छ भने त्यहाँको ठुलो मानिसले, मैले त यो मान्छेमा केही पनि दोष पाइनँ त, तिमीहरू किन मार्न खोज्छौ, नमार भनेर पनि भनेछ क्या। अनि एउटा निस्तार चाडको एउटा प्रथा रहेछ, त्यो निस्तार चाडको बेलामा एकजना कैदीलाई, दोषीलाई छोडिदिने रहेछ क्या कैदबाट, होइन। ल तिमीहरूको यो उसको प्रथालाई लिएर म यसलाई छोडिदिउँ भन्दाखेरि छोड्नु पर्दैन, छोड्नु पर्दैन, बरु यसलाई छोड्नुभन्दा त्यो बारप्पा डाकुलाई छोड्नुहोस्, यसलाई चाहिँ मार्नुहोस् भन्छ क्या। हेर्नु है, किन थाहा छ? येशू प्रभु परमेश्वरबाट आउनुभएको थियो क्या। अनि उहाँ जब क्रुसमा मर्नुहुन्थ्यो, उहाँ फेरि जीवित भई उठ्नुहुन्थ्यो, उहाँद्वारा धेरै सारा संसार बाँच्नेछ भनेर शैतानलाई थाहा नभए तापनि उसले के सोच्यो, येशू प्रभु आउनुभयो, अब खतरा के के न गर्नु छ, यसलाई टाँग्यो भने सिद्धिन्छ भन्ने भयो क्या। त्यो त्यहाँका व्यक्तिहरूलाई चाहिँ शैतानले चलायो, येशू प्रभुलाई त मारिदिए उनीहरूले, बारप्पा गुन्डा डाकुलाई छोडिदिए भने आज हाम्रो पास्टर जेलमा गएर त्यो ठुलो नौलो कुरा केही भएको छ? अचम्मित हुनुपर्ने कुरा छ केही? यदि बाइबल पढ्छ भने त्यो मान्छेले अचम्मित हुँदै हुँदैन, हताश निराश हुँदैन, बरु धेरै प्रार्थना गर्छ क्या। यो चाहिँ अब दर्शन पुरा हुने पालो आउँदैछ, त्यो भएर झन् धेरै हामी कडा भएर लाग्नुपर्छ भनेर लाग्छ त्यो मान्छे। जो मान्छे वचनमा खासै जरा छैन, के किन भयो पास्टरले त जेलमा हालिहाल्यो। जस्तै येशू प्रभु मरिसकेपछि येशू प्रभुका सबै चेलाहरू तित्तर बित्तर भयो क्या, माछा मार्न गइसक्यो, अब येशू प्रभुलाई मारिहाल्यो के छ र भन्ने भयो क्या। उनीहरूले पछिको त्यो आशिष देख्दै देखेन। हाम्रो येशू प्रभुले भन्नुभएको थियो म जीवित भई उठ्छु पनि भन्नुभएको थियो क्या, त्यो कुरा पनि उनीहरूले बिर्से, तित्तर बित्तर भए। आज पास्टर जेलमा जाँदा बित्तिकै प्रशस्त कटनी मण्डलीका कोही व्यक्ति पनि तित्तर बित्तर हुने छैन। आमेन। किनभने हामी जान्दछौँ वचनमा लेखेको छ अनि हामी वचनलाई मान्दछौँ, पास्टर केशवको दर्शन पुरा हुनेछ। आमेन। रोकेर उहाँको राज्यलाई कसैले पनि रोक्न सक्दैन। आमेन। अझ हामी त गर्व गर्नुपर्छ, येशू प्रभुको नाउँमा सतावट खान योग्यका भयौँ। अहिले हामी पढ्दैछौँ नि, यो बाइबलमा लेखेको घटना पढ्दैछौँ, तर अब अहिले हामी जुन भोग्दैछौँ नि, बाइबलमा लेखेको कुरा हाम्रो जीवनमा पुरा भएको देख्दैछौँ। आमेन। त्यही भएर हामी आशिषित मान्छे हो कि बाइबल हाम्रो जीवनमा पुरा हुँदैछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि येशू प्रभुलाई मारेर बारप्पालाई छोडेको घटना तपाईँले हेर्नुभयो भने यूहन्ना 18:40 छ, हामी पढ्ने छैनौँ। त्यसपछि अर्को घटना हेर्नुभयो भने येशू प्रभुको नाउँ प्रचार गरिरहेको हुन्छ क्या स्तिफनसले। प्रेरितमा छ, तपाईँ प्रेरित पुरै पढ्नु होला, तपाईँ यति आनन्दित हुनुहुनेछ, हामी कति धन्यका रहेछौँ भनेर तपाईँ बुझ्नुहुनेछ क्या। अनि स्तिफनसले पुरा प्रचार गरेर आउँछन्, येशू प्रभुको नाउँमा एकदमै प्रचार गरिरहन्छन्। प्रचार गर्दा गर्दै मान्छे रिसाएर ढुङ्गाले हानेको हाने हानेको हानेको र ठाउँको ठाउँ स्तिफनसलाई मारिदिए क्या। यदि उनले येशू प्रभुको नाउँ स्तिफनसले प्रचार नगरेको भए मर्नु पर्थ्यो, ढुङ्गा खानु पर्थ्यो? पर्थेन नि त। त्यहाँ येशू प्रभुको नाउँलाई उचाल। तर तपाईँलाई थाहा छ, जब उनले ढुङ्गा खाइरहेको थियो नि, उनले ढुङ्गा खाइरहेको थियो नि, त्यति बेला उनले स्वर्ग उग्रिएको देखिरहेको थिए क्या, उनले परमेश्वरलाई देखिरहेको थिए, उनले येशू प्रभुलाई देखिरहेको थिए। आमेन। अनि उनलाई दुखाइ महसुस नै भएन, उनको जीवनमा पीडा त आयो, तर त्यो ढुङ्गाले हानेको दुखाइ महसुस नै भएन। उल्टा उनले के भन्छन्, परमेश्वर पिता यिनीहरू के गर्दैछन्, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् अरे क्या। शरीरमा हुने मान्छेलाई चिन्ता लाग्छ, शरीरमा हुने मान्छेलाई दुख्छ। जब स्तिफनसलाई ढुङ्गा वर्षाइएको थियो नि, उसलाई दुखेको थिएन, ऊ क्षमा दिने हृदय आइरहेको थियो। आमेन। हेर्नु त, हामीलाई अहिले अलिकति नराम्रो वचन भन्दा बित्तिकै यति रिस उठ्छ कि यति रिस उठ्छ होइन। तर स्तिफनसलाई ढुङ्गै ढुङ्गा वर्षाए भनेको छ क्या, जसरी पानी बर्सिन्छ नि त्यसरी ढुङ्गा वर्षाएर मार्दा पनि प्रभु यिनीहरू के गर्दैछन्, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्ने हृदय आयो। हेर्नुहोस् त, कति महान, कति महान परमेश्वरको जस्तै हृदय जस्तो लाग्छ मलाई चाहिँ। म धेरैचोटि भन्दाखेरि स्तिफनसको हृदय भनेको येशू प्रभुको जस्तो हृदय हो, किनभने येशू प्रभुले क्षमा दिए, उसले पनि क्षमा दिए क्या। आमेन। त्यो भएको भएर जब हाम्रो जीवनमा दुःख समस्या आउँछ नि, सहने शक्ति पनि आउँछ। जसरी स्तिफनसलाई ढुङ्गाले हानिएको थियो, उनले त्यो पीडालाई महसुस गरिरहेको थिएनन्, उनले परमेश्वरको महिमालाई, उहाँको शक्तिलाई महसुस गरिरहेको थिए। आमेन। आज हाम्रो जीवनमा दुःख छ, मैले त्यही महसुस गरिरहेको छु। परमेश्वरले हामी दुवैलाई एकदमै सम्हाल्नु भएको छ, हाम्रो मण्डली परिवारलाई पनि सम्हाल्नु भएको छ। आमेन। हामी त्यो भएर आज सबैजना चर्चमा आएको छ नि त, हताश छैन नि त, निराश छैन नि त। आमेन। अनि अब स्तिफनसको कुरा त सक्यो, अब पावल, पत्रुस होइन, अब अरू अरू याकुबहरू, येशू प्रभुका 12 जना चेलामा 12 जना चेलालाई सतावट आयो। उहाँका 11 जना चेलाहरू त येशू प्रभुको नाउँमा शहीद पनि भए, मारिए। उनी जिउँदासम्म हेर्नु, यो स्तिफनसलाई जब ढुङ्गा हान्ने ठाउँ थियो नि, त्यहाँ पावल पनि थियो, ऊ त्यतिबेला सावल नाम थियो। जस्तै पहिला रेबिकाको नाम मन्जु थियो नि त, पछि रेबिका भयो होइन, त्यसै गरी उसको नाम सावल थियो क्या पहिला। ऊ यति बदमास थियो, उसले येशू प्रभु के अरे त्यहाँ स्तिफनसलाई ढुङ्गा हानेर मार्ने ठाउँमा आफू पनि थियो क्या त्यहाँ दुःख दिने।
पछि त्यो व्यक्तिलाई परमेश्वरले छोएर चेन्ज गरेर पावल बनाउनु भयो। अनि पहिला ऊ साउल हुँदाखेरि सतावटै थिएन, अरूलाई मार्ने लाइसेन्स लगेर आएको थियो उसले, सतावटै थिएन। तर जब येशू प्रभुको नामलाई उसले प्रचार्न चाह्यो नि, पावलको जीवनमा यति धेरै दुःख आयो। तपाईँले पछाडिको एफिसीको पुस्तक पढ्नुभयो भने एफिसी पनि उसले झ्यालखानाबाट लेखेको हो, तिमोथीहरू धेरै पुस्तकहरू छ, पावलले चाहिँ झ्यालखानाबाट लेखेको छ। येशू प्रभुको नाममा पछि उसको जीवनमा यति धेरै सतावट आउन थाल्यो क्या, यति धेरै सतावट आउन थाल्यो। अनि तपाईँलाई थाहा छ येशू प्रभुका 12 जना चेलामा सतावट आयो। 11 जना चेला पहिला झ्यालखाना, कुटाई, चुटाई, थुकाई सबै पाए, अन्तिममा उनीहरू मारिए। तर एकजना यूहन्ना भन्ने उहाँको चेलालाई चाहिँ पत्मुस भन्ने एउटा टापुमा लगेर छोडिदिए, जहाँ त्यहाँ खान नपाओस्, पानी नपाओस्, केही नपाओस्, जङ्गली जनावर आएर खाओस्, ऊ चाहिँ एकदमै हुन्छ नि दुःख पाएर मरोस् भनेर छोडिदिए। तर त्यो पत्मुस टापुमा छोडेको बेलामा हाम्रो पछाडि प्रकाशको पुस्तक छ नि, त्यो प्रकाशको पुस्तक परमेश्वरले दर्शन दिएर त्यो भएर त्यो पुस्तक उहाँले लेख्नुभयो। स्वर्गमा के के छ, स्वर्ग पुरै देखाउनु भयो त्यो दुःखको बेलामा क्या। हेर्नु त, परमेश्वरको नाउँको खातिर दुःख दिनेलाई परमेश्वरले उठाउनुहुन्छ क्या। आमेन। दुःख दिनेलाई होइन, दुःख पाउनेलाई, दुःख पाउनेहरूलाई परमेश्वर उठाउनुहुन्छ। आमेन। अनि पावल पटक पटक उनी चाहिँ मरे भनेर फालिए, तर पनि उनी जीवित भइकन परमेश्वर काम गरे र अन्तिममा उनी मरे पनि। तपाईँले दोस्रो कोरिन्थी 11:23-33 हेर्नुभयो भने त्यहाँ पावलले आफूले जीवनमा पाएको दुःखहरू व्यक्त गरेको, यो पढ्नु होला है, लेखिराख्नुहोस्, घरमा गएर पढ्नुहोस्, तपाईँले एकदमै सान्त्वना हुनेछ। दोस्रो कोरिन्थी 11:23-33 लेखिराख्नुहोस्, घरमा हेर्नुहोस्। ए पावलले भन्छ मलाई यतिचोटि यहुदीहरूले के भन्छ 39 इन्टु 5 पटक चाहिँ मैले यहुदीको हातबाट मात्रै कोर्रा खाएँ, अनगिन्ती कोर्रा खाएँ, मलाई ढुङ्गाले हाने, मलाई लौरोले पिटे, मलाई कोर्रा लगाए, मलाई यतिचोटि झ्यालखानामा धेरै पटक भन्छ। धेरै पटक भनेको एक पटक, दुई पटक, तिन पटक भएको भए त पावलले भन्थ्यो नि त म 4 पटक जेलमा गएँ, म 10 पटक जेलमा गएँ भन्थ्यो होला। उनले के भनेको थाहा छ, म धेरै पटक चाहिँ येशू प्रभुको नाममा झ्यालखानामा गएँ भन्छ। धेरै भनेको उसले गन्न पनि छोडिदिएको रहेछ क्या। मैले अनगिन्ती येशू प्रभुको नाममा कोर्रा खाएँ भन्छ, भनेको उसले गन्नै नसक्ने गरी कोर्रा खाएको रहेछ। भन्न खोजेको के भने पहिला ऊ साउल हुँदा खासै फरक परेको थिएन, पावल हुँदा येशू प्रभुको नाममा यति धेरै दुःख पाएको छ। यो तपाईँले पढ्नु, प्रेरितको पुरै पढ्नुहोस् होइन, पुस्तकै पढ्नुहोस्, अनि कोरिन्थीको यति भयो भने पढ्नुहोस्, अनि तपाईँ तिमोथी पढ्न सक्नुहुन्छ, एफिसी पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ येशू प्रभुले पाएको दुःखहरूको बारेमा भनिएको छ। अनि पावलले मात्र होइन, उहाँका सम्पूर्ण चेलाहरूले चाहिँ दुःख भोगे। अनि अर्को कुरा थाहा छ, येशू प्रभुका त हामी पनि त चेला हो नि त, त्यही भएर अहिलेसम्म पनि हामीले दुःख भोगिरहेको छ। किन थाहा छ? यो वचन जिउँदो छ, त्यति बेला मात्रै काम गर्दैन। आज धेरैले के भन्नु थाहा छ, चङ्गाई त येशू प्रभुको पालामा थियो, चङ्गाई चाहिँ येशू प्रभुका चेलाको पालामा थियो होइन, सतावट चाहिँ त्यो पालामा थियो होइन। चङ्गाई अहिले पनि छ, सतावट अहिले पनि छ, आशिष अहिले पनि छ, यो वचन अहिले पनि जिउँदो छ, यो वचनले अहिले पनि काम गर्छ। आमेन। यो वचनले अहिले पनि काम गर्छ, उहाँ जिउँदो हुनुहुन्छ, यो प्रुभ हो क्या। मेरो श्रीमान आज जेलमा जानुभयो भनेर म दुखी भन्दा पनि एउटा गर्व के लाग्छ भने मैले मानेको परमेश्वर चाहिँ सत्य परमेश्वर हुनुहुँदो रहेछ, किनभने उहाँको वचन मेरो जीवनमा पुरा भएको छ। आमेन। त्यो भएर हामी गर्व गर्नुपर्छ क्या। अनि अर्को छ एउटा टपिक छ, सतावट कसलाई आउँदैन? सतावट त्यो व्यक्तिलाई आउँदैन जहाँ पनि ठिक्क हुन्छ, यता गए ठिकै हो, उता गए ठिकै हो भन्छ। तपाईँहरू यहाँ हुनुहुन्छ है, तपाईँहरूको आफ्नो योग्यता र क्षमता अनुसार हरेकलाई सतावट आएको छ क्या, हरेकलाई आएको छ। कसैलाई होइन तिमीहरू क्रिस्चियन, ए तिमीलाई डलर खायो होला भने होला, कसैले तिम्रो गाईको मासु खायो भने होला, कसैले तपाईँहरूलाई यो ऊ भने होला, केही न केही चाहिँ भनिरहेको हुन्छ क्या। तपाईँको घर परिवार नभने पनि तपाईँको साथीले भए पनि भनिरहेको हुन्छ। किन थाहा छ? तपाईँ साँचो ठाउँमा हुनुहुन्छ, तपाईँहरूले उहाँको नामलाई उचाल्न खोज्दै हुनुहुन्छ, त्यो भएर शैतान डराएर मान्छेलाई चलाउँदैछ तपाईँलाई निराश बनाउनको लागि। तर त्यति बेला निराश हुने होइन। तपाईँले के भन्ने थाहा छ? म धन्यको रहेछु, किनभने उहाँको नाउँमा मैले सतावट खान योग्यको भएँ क्या म। आमेन। उहाँको नाउँमा मैले सतावट खान सकेँ। खानालाई पनि त अभिषेक चाहिँदो रहेछ नि त, केही नभए भने अलिकति अभिषेक त ममा रहेछ नि त भनेर खुसी हुनुहोस् क्या, गर्व गर्नुहोस्। आमेन। कसलाई सतावट आउँदैन भन्दाखेरि जस्तै पावल पहिला साउल हुँदाखेरि उसलाई सतावट आएको थिएन, उल्टो अरूलाई सताइरहेको थियो उसले। तर जब पावलले त्यो काम छोडेर उहाँको नाउँलाई प्रचार्न थाल्यो नि, अनि बल्ल सतावट आयो। भन्न खोजेको जब उहाँको नाउँलाई तपाईँ उचाल्नुहुन्छ नि, तब मात्रै सतावट आउने हो क्या। मिलेर जानुहोस्, कसैले तपाईँलाई सतावट दिँदैन, दिँदै दिँदैन क्या।
अनि अर्को कुरा चाहिँ हामीले सुरुदेखि हेऱ्यौँ। अब अर्को एउटा टपिक छ, जब हाम्रो जीवनमा सतावट आउँछ नि, दुःख आउँछ नि, कष्ट आउँछ नि, त्यति बेला के गर्ने? अहिले हाम्रो जीवनमा पास्टर केशव जेलमा जानुभएको छ, अब हामी के गर्ने? हामी आनन्दित हुने। आमेन। यहाँ भन्छ अत्यन्तै खुसी हो। दोस्रो कोरिन्थी 4:16-18 भन्छ, तर त्यो नपढौँ, हामी पहिला मत्ती 5:12 पढौँ। त्यहाँ के भन्छ भने हामी त्यति बेला अत्यन्तै खुसी हौँ। मै पढिदिन्छु है त। मत्ती 5:12 छ, त्यहाँ के भन्छ भने माथिदेखि पढ्दा तपाईँलाई अझ मजा आउन सक्छ। 10देखि पढ्छु। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट्टा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब के गर? दुःख कष्ट सतावट आएको बेला 12 भन्छ, तब रमाओ। आमेन। हामी रमाउँछौँ। आमेन। एकदमै खुसी छौँ, किनभने यो वचन हाम्रो जीवनमा पुरा भएको छ। तब रमाओ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए भन्छ। किनभने अघि भर्खर हामीले हेऱ्यौँ कसलाई कसरी सताएको रहेछन् हेऱ्यौँ नि होइन। हामी चाहिँ साँच्चीकै धन्यका छौँ, आज हामीले पनि उहाँको नाउँमा सतावट खाइरहेको छौँ। आमेन। अनि अन्तिममा छ, अन्तिम कुरा भन्नुपर्दाखेरि यहाँ के छ भने सतावट पछि के आउँछ भन्ने कुरा हामी जानौँ है त। सतावट पछि के आउँछ? अब अहिलेसम्म हेऱ्यौँ सतावट किन आउँछ, के कारणले आउँछ, कसलाई आयो होइन, अनि सतावट आइसकेपछि के हुन्छ, सतावट आएको बेला हामीले के गर्ने भन्ने कुरा पढ्यौँ। अब लास्टमा जब सतावट आएर त्यो सकिन्छ नि, त्यसपछि के हुन्छ हाम्रो जीवनमा हेर्नु है। येशू प्रभुले तपाईँले मत्ती 16:21 त्यहाँ पढ्नुभयो भने त्यहाँ के भनिदिएको छ भन्दा, येशू प्रभुले भन्नुहुन्छ मलाई यहाँ पक्रिनेछन्, मलाई क्रुसमा टाङ्नेछन्, मलाई दुःख दिनेछन् भन्छ क्या। तपाईँ खोलिराख्नुहोस् है, मत्ती 16:21, मलाई दुःख दिनेछन् भनेर भन्छ क्या। अनि पत्रुसले के भन्नु थाहा छ? प्रभु त्यसो भए तपाईँ त्यहाँ नजानुहोस् भन्छ क्या। तपाईँ त्यहाँ नजानुहोस्, किनभने तपाईँलाई पक्रिन्छ, तपाईँलाई क्रुसमा टाँग्छ, तपाईँलाई मार्छ, तपाईँलाई सताउँछ भन्दाखेरि येशू प्रभुले कस्तो राम्रो मान्छे, मलाई कति धेरै माया गरेको यो मान्छेले, धेरै धन्यवाद, सबै चेलाहरूमा मलाई यो चेलाले माया गर्दछ भन्नु भएन, दूर भइजा शैतान भन्नुहुन्छ क्या। शैतान त दूर भइजा भनेर हकार्नुहुन्छ पत्रुसलाई। पत्रुसले येशू प्रभुकै पक्ष लिएको हो नि त उसरी, तर हकार्नुहुन्छ। हामी हेरौँ त मत्ती 16:21 यसो भनेको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लाग्यो अरे। अझ येशू प्रभुलाई हेर्नु त, हप्काउन लाग्यो अरे। कस्तो खालको मान्छे हो तपाईँ, त्यहाँ मार्छन् भन्दा भन्दै किन जाने भन्ने टाइपले क्या हप्काउन लागे। परमेश्वरले यसो नगरुन् प्रभु, तपाईँमाथि यस्तो कहिले हुने छैन भन्छ क्या। प्रभु तपाईँमाथि कहिले यस्तो हुने छैन भनेर भन्छ। अनि येशू प्रभुले के भन्नु थाहा छ? ए शैतान मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस् अरे क्या। किन थाहा छ? पत्रुसलाई येशू प्रभुले भन्नुभयो मलाई यस्तो यस्तो दुःख आउनेछ, यो यो हुनेवाला छ भन्दाखेरि पत्रुसले त्यो दुःख मात्रै सुन्यो क्या होइन। तर येशू प्रभुले किन उसलाई हकार्नु भयो भन्दा त्यो दुःख पछाडिको येशू प्रभुको जीवनमा हुने ठुलो महिमा देख्नु भएको थियो। आमेन। त्यो भएर हकार्नु भयो क्या। उहाँ क्रुसमा नजानु भएको भए, उहाँ नमारिनु भएको भए, उहाँ नगाडिनु भएको भए, उहाँ जीवित भई नउठ्नु भएको भए आज हामी सबैले उहाँको नाउँलाई उचाल्ने नै थिएनौँ। उहाँको नाउँमा हरेक एक एकले घुँडा टेक्ने नै थिएनौँ। आमेन। घुँडा टेक्ने नै थिएनौँ। तर उहाँले चाहिँ शैतान त भागिजा भनेर हकार्नु भयो, किनभने उहाँलाई थाहा थियो म क्रुसमा गइसकेर म जीवित भएर उठिसकेपछि मेरो जीवनमा के हुनेवाला छ भनेर उहाँलाई थाहा थियो। परमेश्वरले नै येशू प्रभुलाई परमेश्वर भन्नुभएको छ। आमेन। आज सारा संसारको अधिकार येशू प्रभुको हातमा छ। बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। मैले यहाँ के भन्न खोज्दैछु भने जब सतावट आउँछ नि, सतावटपछि येशू प्रभुको जीवनमा कति धेरै आशिष आयो हेर्नु त। आज हामीले पास्टर केशवलाई जेल गएको देखेका छौँ के, त्यो जेल पछाडिको आशिष चाहिँ परमेश्वर देख्नुहुन्छ। आमेन। अनि मेरो एउटा प्रार्थना के थाहा छ? प्रभु आज सारा संसारले सबै व्यक्तिहरूले पास्टर केशवलाई जेलमा गएको देखेको छ, तर भोलि उहाँद्वारा हुने काम र उहाँको दर्शन पुरा भएको पनि देख्नेछ भन्ने प्रार्थना गरिरहेको छु। आमेन। साँच्चीकै देख्नेछ, किनभने येशू प्रभुलाई मारेको पनि देखे, क्रुसमा झुन्डाएको पनि देखे, गाडेको पनि देखे, जीवित भई उठेर अहिले महिमा पनि सबैले देखिरहेछ। आमेन। त्यही भएर त आज हामी शनिबार यहाँ किन आएको छौँ? उहाँको नाउँलाई उचाल्न। हाम्रो लागि मर्नुभयो, हाम्रो लागि गाडिनु भयो, हाम्रो लागि जीवित भई उठ्नुभयो भने हामी धन्यवाद दिन आएका छौँ। आज हामी धन्यवादको भेटी लिएर आएका छौँ। आमेन, आमेन। त्यो भएर जब सतावट आउँछ नि आशिष पनि आउँछ। हामी मर्कुस 10:29-30 हेऱ्यौँ भने के भन्छ त भन्दा, मर्कुस 10 म पढिदिनेछु। मर्कुस 10:29-30 है त। 29 भन्छ, येशू प्रभुले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरी वा जग्गा जमिन छोड्छ, 30 भन्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोरा छोरी र जग्गा जमिन यसै समयमा पाउनेछ। आमेन। मत्ती 5:12 हेऱ्यौँ, जसले चाहिँ उहाँको नाउँको खातिर सतावट पाउँछ त्यसले स्वर्गमा चाहिँ इनाम पाउनेछ भन्ने कुरा हेऱ्यौँ होइन। कतिपटक हामी के भन्छौँ भने अहिले यहाँ दुःख पाइरहेछौँ, कष्ट पाइरहेछौँ, अब हामी स्वर्गमा इनाम पाउनेछौँ। हो, स्वर्गमा इनाम पाउनेछौँ, अनन्त जीवन पाउनेछौँ, मुकुट पाउनेछौँ साँच्चीकै। तर यहाँ के भन्छ त भन्दा उहाँको नाउँको खातिर यही संसारमा पनि 100 गुणा पाउनेछ। आमेन। यही संसारमा पनि पाउनेछ भन्छ है। उहाँको नाउँको खातिर बाइबलमा के भन्छ, मेरो नाउँमा कसैले तिमीहरूलाई एक गिलास चिसो पानी दिन्छ भने पनि त्यसको इनाम छ भन्छ क्या। एक गिलास चिसो पानीको इनाम छ भने उहाँको लागि झ्यालखानामा जानु, बन्दी बन्नु होइन, बदनामी सहनु, अरूको छिछि र दूर दूर सहनु, गाली सहनु व्यर्थ जान्छ त? व्यर्थ एउटा पनि जाँदैन। लेखिराख्नुहोस्, व्यर्थ एउटा पनि जाँदैन। आमेन, आमेन। यही संसारमा पनि त्यसले इनाम पाउनेछ। अनि स्वर्गमा चाहिँ मुकुट त छँदैछ, इनाम त छँदैछ। अस्ति अहिले भर्खर म आउँदै गर्दा सुब्बा पास्टरले मलाई कल गर्नुभएको थियो। अनि उहाँले भन्दै हुन्थ्यो, हामी एकदम तपाईँको साथमा छौँ बहिनी। अनि अस्ति मैले त्यो बोलेको हल्का सुन्नुभयो, पास्टर केशवको लागि मैले कति राम्रो राम्रो भनेको थिएँ भन्नुभयो, मैले सुनेको थिएँ भने। अनि मलाई त्योभन्दा पनि खुसी चाहिँ के लाग्थ्यो भने उहाँले के भन्नुभएको थियो भने, आज हामी संसारमा छौँ नि त होइन, जस्तै पावलहरू येशू प्रभुको लागि पटक पटक झ्यालखाना गए होइन, दुःख पाए, पिटाइ खाए, अन्तिममा मरे। अनि पावलको इनाम र हामीभित्र बसेको इनाम बराबर हुन्छ स्वर्गमा भनेर सोच्नु भनेको मूर्खता हो है, थाहा राख्नु, मूर्खता हो। अनि पास्टर केशव र मेरो अनि हाम्रो मण्डलीको इनाम र अरू मण्डलीको इनाम बराबर हुन्छ भनेर सोच्नु तिनीहरूको पनि मूर्खता हो क्या। उहाँको लागि दुःख भोगेको मान्छेको छुट्टै इनाम हुन्छ। अनि उहाँले के भन्नु थाहा छ, आज मण्डली परिवार चर्च पनि आउँछ, भेटी पनि दिन्छ, तर उहाँको लागि सतावट खान चाहँदैन, उहाँको लागि संसारमा काम गर्न चाहँदैन रे क्या। ग्रहण गरेको चाहिँ येशू प्रभुको नाममा ग्रहण गर्ने सबै स्वर्ग जान्छन् भन्छ। अब उसलाई नर्कमा हाल्नु छैन, अनि उसलाई चाहिँ यस्तो गर, अब उहाँको भनाइ हो त्यो बाइबलमा लेखेको छैन, उहाँले यस्तो भन्नुभयो, थु गरेर टाउकोमा हान्नु, आइज भित्र भनेर भित्र स्वर्गमा लग्नुहुन्छ रे क्या। किनभने अब मुकुट पाउने त खासै केही काम गरेकै छैन संसारमा, तर कमसेकम भयो भने स्वर्गमा आइज त, अब नर्कमा जान त पाउँदैन, आइज भित्र बसेर एउटा कुनामा बस भन्नुहुन्छ अरे क्या। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हामी संसारमा त्यही माथि गएर एउटा कुनामा बस्ने हिसाबले काम गर्ने कि मुकुट पाउने हिसाबले काम गर्ने? आमेन। आज पास्टर बा जेलमा जानुभएको छ नि, जेलमा जाँदाखेरि जतिले प्रार्थना गर्नुभएको छ त्यो इनाम उहाँहरूलाई पनि छ, किनभने उहाँहरू पनि दुखित भएर प्रार्थना गर्नुभएको छ। अनि उहाँको मण्डलीलाई, उहाँको परिवारलाई, हरेकलाई जसले सहायता गरेको छ नि त्यो सबै इनामको भागीदार छ। कतिजना डोल्पा जानुभएको छ पास्टर बालाई भेट्न, कतिजना के के, त्यो सबै इनाम छ क्या। त्यो भएको भएर हामी कतिपल्ट के हुन्छ, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, अरूले गरेको छ भने डराउने क्या, किन गर्नु परेको थियो होला, मिडियामा नबोले भए पनि त हुन्थ्यो, किन गाउँ गाउँ जानु परेको थियो होला भन्छ। अनि त्यतिखेर मलाई यस्तो रिस के उठ्छ भने, यदि यही कुरा येशू प्रभुका 12 जना चेलाले गरेको भए आज हामी यहाँ हुने नै थिएनौँ क्या। उनीहरूले आफ्नो ज्यान दिन तयार भयो भने हामी कमसेकम आफ्नो समय दिन त तयार हौँ होइन? आफ्नो आफ्नो साथीभाइलाई, आफ्नो होइन, आफ्नो परिवारलाई, आफ्नो छिमेकीलाई त हामी सुनाउनलाई तयार हौँ कमसेकम। एउटा कुरा बुझ्नुहोस् है, यो इनामको कुरा गर्दाखेरि यहाँभित्र हामी जति पनि छौँ नि सबैजनाले इनाम पाउने हिसाबले दौड्नुपर्छ क्या। अहिले पास्टर जेलमा हुनुहुन्छ, तर उहाँ चुपलाएर जेलमा बस्नु भएको छैन।
उहाँ यसरी बाइबल पढ्दै हुनुहुन्छ, यसरी बाइबल पढ्दै हुनुहुन्छ, भित्र पुरा परमेश्वरको काम गर्दै हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ, अहिले मन्जिललाई थाहा छ उसले अहिलेसम्म कतिवटा किताब पठाइसक्यो उता। कसरी थाहा छ? यसरी किताब होइन, पिडिएफमा पठाएर त्यहाँ अर्को मान्छेले प्रिन्ट गरेर भित्र पठाइसक्यो क्या। अनि त्यस्तो सोच भएको व्यक्ति र हामीहरूलाई बराबर सतावट हुन्छ त? हुँदै हुँदैन। हामी यहाँ जति छौँ नि, हामीले आफ्नो छर छिमेकीलाई सुनाउनै पर्छ। परमेश्वरमा जबरजस्ती गर्ने होइन, लोभ लालच दिने होइन, तर सुनाउनु चाहिँ पर्छ। नत्र भोलि उनीहरूले बहाना बनाउन, प्रभु मैले तपाईँको नाम सुन्न पाइनँ नि त, नत्र किन नआउनु, म त आइहाल्थेँ, म त यस्तो समझदार मान्छे हो भन्न सक्छ नि त होइन। तर त्यो भन्ने पनि त्यही भएर बाइबलमा भन्छ सारा संसारमा चाहिँ येशू प्रभुको नाम नसुन्दासम्म अथवा नप्रचारिँदासम्म चाहिँ येशू प्रभुको दोस्रो आगमन हुने छैन भन्छ। किनभने उहाँले त्यो भन्ने मौका कसैलाई दिन चाहनुहुन्न। त्यो भएर हाम्रो मण्डली परिवारहरू हामी सबै झन् धेरै प्रचार गर्नेछौँ। आमेन। झन् धेरै प्रचार गर्नेछौँ। अब प्रचार गर्न पाउँछ क्या, बाइबलमा संविधानमा लेखेको छ, प्रचार गर्न पाउँछ, आफ्नो बाइबल दिन पाउँछ, आफ्नो ट्र्याक्स दिन पाउँछ, तर खुरुक्क लाएर चर्च आइदा है भोलिदेखि न तँलाई मैले जानेको छु भन्न पाउँदैन क्या। तपाईँलाई यसो पैसा दिउँला आउनु न भन्न पाउँदैन, तर मेरो बाइबलमा यसो यसो लेखेको छ, हाम्रो प्रभु यस्तो हुनुहुन्छ भनेर चाहिँ सुनाउन पाउँछ। त्यो भएर हामी सबैजना सुनाउनेछौँ। जस्तै पास्टर बुवाले सुनाउँदा एकजनालाई सुनाउनुहुन्छ भने हामी यहाँभित्र भएका अहिले कति छौँ होला, 100जना छौँ, 100जनालाई सुनायो भने 100जना एक्स्ट्रा अरू आउँछ क्या। आमेन। त्यो भएर हामी सबैजनालाई सुनाउनुपर्छ। आमेन। परमेश्वरको बारेमा सुनाउनै पर्छ। आमेन। त्यो भएर म अन्तिममा के भन्न चाहन्छु भने जीवनमा सतावट आएको छैन भने तपाईँ अभिषिक्त जन पनि होइन, तपाईँले भक्तिसाथ जीवन जिउन चाहनु भएको पनि छैन, तपाईँले उहाँको नाउँलाई प्रचार्नु पनि भएको छैन, अनि उहाँको नाउँमा मलाई लाग्छ सम्झौता पनि गरिराख्नु भएको छ र ठुलो दर्शन पनि देख्नु भएको छैन। यदि यी कुराहरू तपाईँको जीवनमा छन् भने सतावट चाहिँ आउँछै आउँछ। अनि सतावटपछि 100 गुणा आशिष पनि छ। आमेन। संसारमा ठुलो इनाम पनि छ, के अरे संसारमा मात्र होइन स्वर्गमा पनि ठुलो इनाम छ। हुन्छ, हामी सबैजना उठ्नेछौँ, उहाँ परमेश्वरलाई धन्यवाद दिनेछौँ।